सम्पूर्णमा हार्दिक सेवा समावेशी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू समक्ष खास गरी म हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र सोताङ कमिटीको अध्यक्षको हैसियतबाट हाम्रो पार्टीको आधिकारिक पेज मार्फत जसरी पछिल्लो चरणमा नेपालमा घटेको राजनीतिक परिघटनाको घटनाले पुर्याएको अन्यलको बीचबाट हाम्रो कमिटी सम्बद्ध साथीहरूको बीचबाट म एउटा अपिल र सन्देशसहित तपाईँहरू समक्ष जोडिने अनुमति चाहन्छु। स्वाभाविक छ। यसै क्रममा जसरी केही साथीहरूमा अन्यलता छाएको छ, म सबै हाम्रो कमिटी सम्बद्ध नेता साथीहरूलाई म अपिल गर्न चाहन्छु, यो विषम परिस्थितिमा हामीले आफ्नो विवेक प्रयोग गर्नुपर्छ र धैर्यताका साथ हामीले बाँकी रहेको हाम्रो क्रान्ति अर्थात् समाज रूपान्तरणको हाम्रो जो इच्छा शक्तिलाई हामी एउटा सङ्गठित हिसाबले सुसज्जित ढङ्गले अगाडि बढ्नुपर्ने। थप यो बेला सशक्त भएर प्रगतिशील सोच भएका साथीहरू ध्रुवीकृत भएर एक ठाउँमा उभिएर हामीले पार्टी सङ्गठनको निम्ति, देशको निम्ति हामी सशक्त ढङ्गले सतीसाल भएर सङ्गठनको निम्ति उभिनुपर्छ। त्यो धैर्यता राख्नको निम्ति म सम्बद्ध सबैप्रति हार्दिक आग्रह गर्न चाहन्छु कि हामी जति पनि अस्तित्वमा रहेको राष्ट्रहरूलाई हेर्न सक्छौँ, त्यो इतिहास देख्न सक्छौँ। जसरी राज्य सञ्चालनको सन्दर्भमा दलीय प्रणालीको विकल्प नरहेको अवस्था छ, त्यसरी नै नेपालको जुनसुकै शासन व्यवस्था परिवर्तन किन नहोस्, दलीय अस्तित्व रहन्छ नै। यद्यपि त्यो दलले समाजप्रति राख्ने दृष्टिकोण, विचार प्रमुख कुरा हो र हामी जुन सङ्गठनमा आबद्ध छौँ उक्त दल यसै पनि समाज र वर्गसँग पक्कै पनि जसरी अहिले विद्यार्थीहरूले राख्नु भएको मागहरूको सन्दर्भमा हामी आबद्ध सङ्गठन नेकपा माओवादी केन्द्रले सुसज्जित ढङ्गबाट हिजो नै सुशासन र भ्रष्टाचार सम्बन्धी अभियानहरू सञ्चालन गरिरहेको अवस्था हामी सबैलाई चाहिँ अवगतै छ र उतातिर त्यसप्रति म एकचोटि स्मरण गराउन सबैलाई चाहिँ अनुरोध गर्छु भने नोट अफ डिसेन्ट रहेर संविधान जारी हुँदाको अवस्थामा पनि जसरी शासकीय प्रणालीको सन्दर्भमा जनताबाट निर्वाचित राष्ट्रपति अर्थात् चाहिँ राष्ट्र प्रमुखको एजेन्डा हिजो पनि चाहिँ पार्टीले चाहिँ नोट अफ डिसेन्ट राखेको अवस्था छ र पछिल्लो चरणमा जसरी पार्टीले मन्त्रीहरू, विज्ञ मन्त्रीहरू चाहिँ छानेर जाने, अन्य सांसदहरू मन्त्री बन्न नपाउने यावत विषयहरूलाई चाहिँ हाम्रो पार्टीले हिजै संस्थागत ढङ्गबाट जनता कहाँ लगेको कुरा एकचोटि म सबै साथीहरूलाई सबैलाई अपिल गर्न चाहन्छु। साथीहरू, यो पनि स्मरण गराउँ, स्थानीय तहको सन्दर्भमा खास गरी दृष्टिकोणको हिसाबले किन नहोस्, हाम्रो सक्रियता र हाम्रो विचारको हिसाबले किन नहोस्, हामी उमेर समूहको हिसाबले तत्तत् अवस्थामा रहेका हौला। यद्यपि हामी त्यो दाबी गर्न चाहन्छौँ कि जसरी जेएनजीले उठाइरहेको विषय अर्थात् चाहिँ हामी कार्यान्वयन गर्न सक्षम छौँ, हामी तयार छौँ, हामी त्यो लागत राख्छौँ, त्यो एउटा चाहिँ सङ्कल्प र एउटा अठोटका साथ हामी समाजमा निरन्तर हामी क्रियाशील रहेको कुरा एकचोटि फेरि सबैलाई आग्रह गर्न चाहन्छु र त्यो प्रतिबद्धता व्यक्त गर्दै विषम परिस्थितिको बीचमा म सबै नेता कार्यकर्ता साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु कि हामी आशावादी बनौँ, धैर्य बनौँ, विवेक प्रयोग गरौँ, स्वस्थ रहौँ। खास गरी सोताङ आसपासमा 24 घन्टा यतादेखि अविरल झरी बादल भइरहेको सूचना पनि मलाई प्राप्त भएको छ। सबै सजग रहन म सोताङवासी आम दाजुभाइ तथा दिदीबहिनीहरूमा अपिल गर्न चाहन्छु। र आज बाल दिवस पनि हामी पक्कै पनि बालबालिकाहरू भोलिका दिनका भविष्य हुन्, उहाँहरूको संरक्षण सम्वर्धन तथा उहाँहरूको चाहिँ भविष्यप्रति हामी समर्पित हौँ। यो कुरा राख्दै पुनः धैर्यताका साथ सबैले यो कुरा सुनिदिनु भयो, मनन गरिदिनु भयो, त्यसप्रति अन्तरात्माबाट नै म कृतज्ञता व्यक्त गर्दै हार्दिक अभिवादनसहित बिदा माग्न चाहन्छु। लाल सलाम।